कस्ता छन् त नेपाल प्रिमियर लिग एनपीएलका 8 टोलीका मुख्य प्रशिक्षक? नेपाल प्रिमियर लिग एनपीएल यही मंसिर 15 गतेदेखि सुरु हुँदैछ। पुस 6 गतेसम्म चल्ने प्रतियोगितामा 8 फ्रेन्चाइज टोलीले सहभागिता जनाएका छन्। अक्सन मार्फत 10 खेलाडी खरिद गरेको टोलीले विदेशी प्रशिक्षक र खेलाडीहरू भित्राइरहेका छन्। हालसम्म सबै टोलीले मुख्य प्रशिक्षक नियुक्त गरिसकेका छन्। एनपीएलका लागि 3 टोलीले नेपालका प्रशिक्षक रोज्दा 5 टोलीले विदेशी प्रशिक्षकलाई मुख्य प्रशिक्षकको रूपमा भित्राएका छन्। आइपीएलमा प्रशिक्षण गराएको अनुभव भएका राजीव कुमारदेखि नेपाललाई उमेर समूहमा 3 पटक विश्वकप खेलाइसकेका जगत टमाटा एनपीएलमा मुख्य प्रशिक्षकको रूपमा रहेका छन्। भारतीय प्रशिक्षक राजीव कुमार पोखरा एभेन्जर्सका मुख्य प्रशिक्षक हुन्। इन्डियन प्रिमियर लिग आइपीएलमा चेन्नई सुपर किङ्सको फिल्डिङ र ब्याटिङ प्रशिक्षकको भूमिका निर्वाह समेत गरिसकेका कुमारलाई पोखराले एनपीएलका लागि अनुबन्ध गरेको हो। उनले सन् 1994 देखि 2010 सम्म बिहार र झारखण्डबाट भारतीय प्रथम श्रेणीको क्रिकेट खेलेका थिए। पोखरामै आएर उनले टोलीलाई प्रशिक्षण दिन थालिसकेका छन्। नेपाल टी20 प्रालीको स्वामित्वमा रहेको पोखरा एभेन्जर्सको मार्की प्लेयर नेपाली राष्ट्रिय टोलीका ओपनर कुशल भुर्तेल रहेका छन्। पोखराले मेन्टरको रूपमा दक्षिण अफ्रिकाका लेजेन्ड जोन्टी रोड्सलाई भित्राएको छ। विश्वकै उत्कृष्ट फिल्डरको रूपमा चिनिने जोन्टीले पाकिस्तान श्रीलंकाको राष्ट्रिय टोलीदेखि आइपीएलमा मुम्बई इन्डियन्सको फिल्डिङ प्रशिक्षकको रूपमा काम गरिसकेका छन्। एनपीएलका लागि जनकपुर बोल्समा अनुबन्ध भएका प्रशिक्षक पुबुदु दासनायकले यसअघि नेपाली राष्ट्रिय टोलीको जिम्मेवारी सम्हालिसकेका छन्। श्रीलंकाका पूर्व खेलाडी समेत रहेका पुबुदुले दुई पटक नेपालको मुख्य प्रशिक्षकको जिम्मेवारी निर्वाह गरेका छन्। उनले पहिलो पटक सन् 2010 देखि 2015 र दोस्रो पटक 2021 देखि 2022 सम्म नेपालको मुख्य प्रशिक्षकको रूपमा काम गरेका हुन्। उनकै प्रशिक्षणमा नेपालले पहिलो पटक सन् 2014मा आईसीसी टी20 विश्वकप खेलेको थियो। केही समय अघि मात्रै अमेरिकामा भएको लिग 2 को सिरिजमा उनी नेपालको मेन्टरको रूपमा काम गरेका थिए। नेपाली क्रिकेट नजिकबाट बुझेका पुबुदुलाई जनकपुरले मुख्य प्रशिक्षक बनाएको हो। जनकपुरको मार्की प्लेयर राष्ट्रिय टोलीका विकेटकिपर ब्याटर आसिफ शेख छन्। 2 वर्ष अघि काठमाडौँ किङ्सबाट एभरेस्ट प्रिमियर लिग खेलेका आयरल्यान्डका क्रिकेटर केभिन ओब्रायन यसपालि एनपीएलका लागि प्रशिक्षकको रूपमा भित्रिएका छन्। उनलाई विराटनगर किङ्सले मुख्य प्रशिक्षकको रूपमा एनपीएलमा भित्राएको हो। सन् 2022मा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएर उनी प्रशिक्षणमा प्रवेश गरेका थिए। सन्यासपछि उनी युवाहरूलाई मार्गदर्शन र आयरल्यान्ड क्रिकेटको विकासमा योगदान दिइराखेका छन्। उनले सन् 2011मा भएको विश्वकप क्रिकेटमा इङ्ल्यान्ड विरुद्ध 50 बलमा शतक पूरा गर्दै ऐतिहासिक जित निकालेका थिए। उनले सन् 2006 देखि 2021 सम्म आयरल्यान्डको राष्ट्रिय टोलीबाट खेलेका थिए। उनको आगमनले विराटनगरलाई थप उचाइमा पुर्याउने विश्वास छ। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने विराटनगरका मार्की खेलाडी हुन्। भारतीय प्रशिक्षक उमेश पटवालसँग पनि नेपाली राष्ट्रिय टिम सम्हालेको अनुभव छ। सन् 2019मा नेपाली टोलीको जिम्मेवारी सम्हालेका पटवाललाई चितवन राइनोजले एनपीएलका लागि मुख्य प्रशिक्षक नियुक्त गरेको छ। भारतको घरेलु क्रिकेटमा कुशल प्रशिक्षकको रूपमा चिनिएका पटवालसँग अफगानिस्तान टोलीको ब्याटिङ प्रशिक्षकको रूपमा काम गरेको अनुभव छ। अफगानिस्तानले सन् 2014मा टी20 विश्वकप र एसिया कप खेल्दा पटवाल ब्याटिङ प्रशिक्षक थिए। उनको आगमनसँगै ब्याटिङ सुधार र खेलाडीको आत्मविश्वास बढ्ने विश्वास छ। चितवनको मार्की प्लेयरको रूपमा कुशल मल्ल छन्। पटवालले नेपालमै भएको एभरेस्ट प्रिमियर लिगमा पोखरा राइनोजको मुख्य प्रशिक्षकको रूपमा काम गरेका थिए। उनले भारतका घरेलु स्तरका विभिन्न क्लब तथा टिमहरूलाई प्रशिक्षण दिइसकेका छन्। एनपीएलमा अनुबन्ध हुने तेस्रो भारतीय प्रशिक्षक हुन् नन्दन फड्नेस। नेपाली राष्ट्रिय टोलीका सल्लाहकार प्रशिक्षक समेत रहेका नन्दनलाई लुम्बिनी लायन्सले मुख्य प्रशिक्षक नियुक्त गरेको थियो। नन्दनले सन् 1986 देखि 1992 सम्म भारतको लिस्टे क्रिकेट खेलेका थिए। उनले भारतको गोवा क्रिकेट संघ र राष्ट्रिय क्रिकेट एकाडेमीमा समेत प्रशिक्षण गराएका छन्। लुम्बिनीले नेपाली अन्डर 19 क्रिकेट टोलीका मुख्य प्रशिक्षक शक्ति गौचनलाई कन्सल्टेन्ट प्रशिक्षक नियुक्त गरेको छ। लुम्बिनीको मार्की प्लेयर राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेल रहेका छन्।
एनपीएलका तीन स्वदेशी मुख्य प्रशिक्षक मध्ये एक हुन् जगत टमाटा। नेपालका सर्वाधिक सफल प्रशिक्षक टमाटालाई सुदूरपश्चिम रोयल्सले एनपीएलका लागि मुख्य प्रशिक्षक नियुक्त गरेको छ। टमाटासँग पुरुष महिला सिनियर टोलीदेखि उमेर समूहमा प्रशिक्षण गराएको अनुभव छ। उनकै प्रशिक्षणमा नेपालले उमेर समूहमा 3 पटक विश्वकप खेलिसकेको छ। नेपाली सिनियर टोलीले सन् 2018मा ओडीआई मान्यता जोगाउँदा प्रशिक्षक टमाटाले महत्वपूर्ण भूमिका खेलेका थिए। सन् 2012, 2016 र 24मा नेपालले उनकै प्रशिक्षणमा अन्डर 19 विश्वकप खेलेको थियो। नेपाली क्रिकेटसँग कहीँ न कतै जोडिरहने टमाटालाई सुदूरपश्चिमले मुख्य प्रशिक्षक बनाएको हो। उनी अहिले सिनियर टोलीको कन्सल्टेन्ट प्रशिक्षकको रूपमा काम गरिरहेका छन्। सुदूरपश्चिमको मार्की प्लेयरको रूपमा राष्ट्रिय टोलीका स्टार दिपेन्द्र सिंह ऐरी रहेका छन्। नेपाली क्रिकेटका पहिलो पुस्ताका खेलाडी बसन्त शाहीलाई काठमाडौँ गोर्खाजले एनपीएलका लागि मुख्य प्रशिक्षक नियुक्त गरेको छ। यसअघि उमेर समूहमा प्रशिक्षण गराएका बसन्तलाई एनपीएलमा फ्रेन्चाइज टोलीको जिम्मेवारी प्रदान गरिएको हो। बसन्त शाहीले सन् 1996मा पहिलो अन्तर्राष्ट्रिय खेल खेल्दा महत्वपूर्ण सदस्य थिए। नेपालले पहिलो खेल एसीसी ट्रफीमा बंगलादेश विरुद्ध खेलेको थियो। बसन्तले सन् 2021मा एसीसी अन्डर 19 एसिया कपका लागि नेपाली टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी पाएका थिए। सन् 2024मा भएको आईसीसी टी20 विश्वकपको तयारीका क्रममा पनि बसन्त सहायक प्रशिक्षकको जिम्मेवारीमा थिए। उनले प्रशिक्षणको यात्रा लुम्बिनी प्रदेशबाट गरेका थिए। राष्ट्रिय टिमका महत्वपूर्ण सदस्य बलर करण केसी काठमाडौँको मार्की प्लेयर हुन्। खेल जीवनबाट सन्यास लिएका ज्ञानेन्द्र मल्ल अहिले प्रशिक्षणमा छन्। प्रशिक्षणमा लागेको छोटो समयमै ज्ञानेन्द्रले एनपीएलमा कर्णाली एक्सको मुख्य प्रशिक्षकको जिम्मेवारी पाएका छन्। नेपाल एको मुख्य प्रशिक्षक समेत रहेका मल्ललाई कर्णालीले मुख्य प्रशिक्षकसँगै क्रिकेट डिरेक्टर नियुक्त गरेको छ। उनले गत फागुनदेखि नेपाल ए टिममा मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हाल्दै आएका छन्। एकाडेमीमा नियमित सिकाइरहेका ज्ञानेन्द्रले प्रशिक्षणमा पाएका अवसरलाई उचित सदुपयोग गरिरहेका छन्। प्रशिक्षणमा लागेको छोटो समयमै ज्ञानेन्द्रले राम्रो छाप छोड्न सफल भएका छन्। पूर्व कप्तान समेत रहेका ज्ञानेन्द्रले भारतीय क्रिकेटर शिखर धवनलाई समेत प्रशिक्षण गराउने अवसर पाउनेछन्। कर्णालीको मार्की प्लेयरका रूपमा नेपाली राष्ट्रिय टोलीका महत्वपूर्ण सदस्य सोमपाल कामी छन्।